जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। यहाँ रहेको छ तपाईहरु यहाँ हेर्नु, राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक पदको अन्तिम नतिजा प्रकाशन गरिएको छ। यहाँ रहेको छ नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय अनुसन्धान विभाग सिंहदरबार काठमाडौँ। नेपाल विशेष सेवाको सहायक सूचक राजपत्र अनङ्कित चतुर्थ श्रेणी सरह पदका उम्मेदवारहरूलाई थायी नियुक्तिका लागि सिफारिस गरिएको सूचना मिति 2082 1 महिना 19 गते यो नतिजा प्रकाशन भएको छ। यहाँ रहेको छ यस विभागको विज्ञापन नम्बर 0108081 खुल्ला आदिवासी मधेसी महिला दलित र पिछडिएको क्षेत्र नेपाल विशेष सेवा राजपत्र अनङ्कित चतुर्थ श्रेणी सरह सहायक सूचक पदको माग पद सङ्ख्या खुल्लामा 128 जना, आदिवासीमा 33, मधेसीमा 29, महिला 22, दलित 16 र पिछडिएको क्षेत्रमा 6, जम्मा 234 जना यहाँ रहेको छ। जम्मा 234 का लागि मिति 2081 12 महिना 25 गते यहाँ रहेको छ। 25 गतेदेखि मिति 2082 1 महिना 19 गतेसम्म सञ्चालन भएको अन्तर्वार्ता परीक्षामा उपस्थित यहाँ रहेको छ उपस्थित 233 जना उम्मेदवारहरूको लिखित परीक्षाको प्राप्त अङ्क र अन्तर्वार्ताको औसत अङ्क समेतको यहाँ रहेको छ कुल योगको आधारमा देहायको बमोजिम अन्तिम नतिजा अन्तिम योग्यताक्रम कायम भई थायी नियुक्तिका लागि सिफारिस गर्ने छनौट समितिबाट मिति 2082 1 महिना 19 गते निर्णय भएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। अब यहाँ 1 नम्बरमा रहेको छ खुल्ला माग पद सङ्ख्या रहेको छ 128 प्लस 5 जम्मा 133 जना खुल्लामा सिफारिस योग्यता क्रम यहाँ रहेको छ। अब तपाईँहरू आफ्नो आफ्नो दर्ता नम्बर यहाँ हेर्नु। यहाँ रहेको छ 1 नम्बरमा विवेक चिमरिया रहेको छ, तपाईँहरू यहाँ हेर्नु विवेक चिमरिया रहेको छ। 2 नम्बरमा गणेश बहादुर थापा, 3 नम्बरमा बसन्त कुँवर रहेको छ। अब तपाईँहरू आफ्नो आफ्नो दर्ता नम्बर नाम मिलाउनु, यदि थाहा हुँदैन भने तपाईँहरू यो भिडियो कमेन्ट बक्समा आफ्नो आफ्नो नाम र दर्ता नम्बर कमेन्ट गर्नु, म तपाईँहरूलाई कमेन्ट मार्फत नै जानकारी गराइदिन्छु। यहाँ तपाईँहरू यहाँ हेर्नु, भिडियोलाई पोज गरेर यहाँ हेर्नु, यदि तपाईँहरूको नाम छ भने तपाईँहरू यहाँ हेर्नु दर्ता नम्बर कति छ तपाईँहरूको। 2 नम्बरमा रहेको छ आदिवासी। अब यहाँ आदिवासीमा जम्मा माग पद सङ्ख्या 33 जना, सिफारिस योग्यता क्रम। अब यहाँ हेर्नु आदिवासीको यहाँ रहेको छ जम्मा 33 जना। मधेसी माग पद सङ्ख्या 29 जनाको मधेसीको हेर्नु, मधेसीबाट यदि तपाईँहरू पास भएको छ भने तपाईँहरू यहाँ हेर्नु मधेसीबाट भएको छ। सुभाष कुमार आकाश रहेको छ यहाँ, गौरीशङ्कर महतो, अमित कुमार यादव रहेको छ। 4 नम्बरमा महिलामा यहाँ अब महिला माग पद सङ्ख्या 22 जना रहेको छ, सिफारिस योग्यता क्रम रहेको छ यहाँ। 5 नम्बरमा दलित माग पद सङ्ख्या 16 जना रहेको छ, सिफारिस योग्यता क्रम रहेको छ। र पिछडिएको क्षेत्रमा माग पद सङ्ख्या 6 जना, त्यसमा 1 नम्बरमा रहेको छ दिनेश खड्का, विवेक बोहरा, अमर बहादुर बुढा रहेको छ, लक्ष्मण प्रसाद रेग्मी, दीपक उपाध्याय रहेको छ र सौरभ खड्का रहेको छ। पिछडिएको क्षेत्रतर्फ वैकल्पिक उम्मेदवारको लागि यहाँ रहेको छ एकजनाको राखेको छ, यहाँ सुशील थापा राखेको छ वैकल्पिक। अब यहाँ रहेको छ तपाईँहरू यहाँ हेर्नु नेपाल विशेष सेवा नियमावली 2044 को नियम 4.4 मा व्यवस्था भए बमोजिम समावेशी समूहतर्फ पदपूर्ति हुन नसकेका पदहरू खुल्लातर्फ कायम गरी नियुक्तिको लागि सिफारिस गरिएको सदस्य रहेको छ, सदस्य सचिव रहेको छ। तपाईँहरू यहाँ हेर्नु। अब यहाँ रहेको छ नेपाल विशेष सेवा सहायक सूचक राजपत्र अनङ्कित चतुर्थ श्रेणी सरह पदमा सिफारिस गरिएको उम्मेदवारहरूको एकमुष्ट योग्यता क्रम सूचना रहेको छ। तपाईँहरू यहाँ हेर्नु एकमुष्ट रहेको छ। तपाईँहरूको दर्ता नम्बर छ कि छैन तपाईँहरू यहाँ हेर्नु, खुल्ला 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 रहेको छ, खुल्लामा रहेको छ, खुल्लामा नाम निकालेको यहाँ रहेको छ। तपाईँहरू यहाँ हेर्नु। अब तपाईँहरूको दर्ता नम्बर यसमा छ कि छैन तपाईँहरू एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। यहाँ पिछडिएको क्षेत्र मधेसी रहेको छ, तपाईँहरू यहाँ हेर्नु मधेसी मधेसी महिला दलित महिला दलित रहेको छ। यहाँ हेर्नु तपाईँहरूको कुन कोटाबाट नाम निस्किएको छ तपाईँहरू यहाँ हेर्नु, आदिवासी हो कि पिछडिएको क्षेत्र, मधेसी, दलित, खुल्ला कुनबाट निकालेको नाम निस्केछ तपाईँहरूको। नोटमा रहेको छ सिफारिस भएका उम्मेदवारहरू निम्न बमोजिमको मिति समय र स्थानमा देखाएका कागजातहरूसहित भद्र पोसाकमा उपस्थित हुनु यहाँ रहेको छ, उपस्थित हुन सूचित गरिन्छ। एकमुष्ट योग्यता क्रम नम्बर यहाँ रहेको छ 1 देखि 116, मिति 2082 1 महिना 31 गते, समय 10 बजे यहाँ रहेको छ। स्थान राष्ट्रिय अनुसन्धान विभाग, बर्फबाग, सिंहदरबार, काठमाडौँ। 1 देखि 116 नम्बरसम्म 10 बजे र 117 देखि 231 सम्म 2 बजे रहेको छ। त्यसै गरी यहाँ रहेको छ अब 1 नम्बरमा के के लिएर जानुपर्छ। नेपाली नागरिकताको प्रमाणपत्रको यहाँ रहेको छ नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि सहित सकल प्रति, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि सहित सकल प्रति, थाई लेखा नम्बर प्यान प्रमाणपत्रको प्रतिलिपि, हालसालै खिचिएको पासपोर्ट साइजको फोटो 5 प्रति, राष्ट्रिय वाणिज्य ब्याङ्कमा खोलिएको ब्याङ्क खाता नम्बर एकाउन्ट नम्बर रहेको छ। तपाईँहरू यहाँ हेर्नु, यो राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचकको अन्तिम नतिजा प्रकाशन गरिएको छ। कहिले गरेको छ अन्तिम नतिजा प्रकाशन यहाँ रहेको छ। तपाईँहरू यहाँ हेर्नु, 1 महिना 19 गते यो नतिजा प्रकाशन भएको छ। 2082 1 महिना 19 गते यो नतिजा प्रकाशन भएको छ। यदि तपाईँहरूको नाम छ भने तपाईँहरू यहाँ हेर्नु। यदि तपाईँहरूलाई थाहा हुँदैन भने तपाईँहरू आफ्नो आफ्नो दर्ता नम्बर र नाम कमेन्ट गर्नु यो भिडियोमा, म तपाईँहरूलाई कमेन्ट मार्फत नै जानकारी गराइदिन्छु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।